ल्याएको छ। हिजैदेखि नेकपा एमाले यसलाई धनकुटा जिल्लाको अस्मितासँग, यसको प्रतिष्ठासँग, यसको गौरवसँग गाँसेर आएको धनकुटा प्रादेशिक राजधानी बनाउनुपर्छ भन्ने नै हो। त्यसो हुँदा यसमा नेकपा एमालेको दलको पार्टीको धनकुटा पोजिटिभ छैन भन्ने कुरा सरासर गलत हो। धनकुटालाई प्रदेशको राजधानी बनाउनु पर्छ भनेर धनकुटाका नेकपा एमाले यहाँ आउने पार्टीका शीर्षस्थ नेता नेतृत्वलाई ध्यान आकर्षण गराइएको छ। केन्द्रीय नेतृत्व समेत अहिले तपाईँलाई जानकारी छ, तीन ठाउँ सम्भाव्य ठाउँ हो, एउटा विराटनगर, एउटा इटहरी, एउटा धनकुटा। अहिले पनि धनकुटा रनिङबाट ट्र्याक आउट भएको छैन। अहिले पनि प्रबल सम्भावनाका साथ धनकुटाको दाबी रहेको छ र त्यसमा यो दाबी गर्ने कुरामा यदि नेकपा एमालेको केन्द्रीय नेतृत्वहरूले धनकुटा हुन सक्दैन भनेको भए त्यो कार्यदल एउटा बनेको थियो, कार्यदलको सिफारिसमा धनकुटा पर्ने थिएन। तर त्यो कार्यदलको सिफारिसमा धनकुटा समेत रहेको कारणले अहिले पनि त्यो त्यत्तिकै महत्त्वका साथ धनकुटा अहिले प्रबल दावेदारको रूपमा रहेको कुरा र हाम्रो पार्टी नेतृत्व, सिङ्गो पार्टी धनकुटाको बारेमा सकारात्मक रहेको कारणले म यो जानकारी गराउन चाहन्छु। अब नेपाल सरकारको बहालवाला मन्त्री, हामी चाहन्छौँ सरकारका मन्त्रीहरू आफ्नो मर्यादाभित्र, सीमाभित्र, पदीय मर्यादाभित्र आफ्नो अभिव्यक्तिहरू सन्तुलित ढङ्गले प्रस्तुत गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। तपाईँहरूको जिज्ञासा यो के होटल प्यासिफिकको काउन्टर हो? हो। त्यहाँनिर हाम्रो पार्टीले लाञ्छित गरेर नेकपा एमालेको नेतृत्वले विराटनगरमा प्रादेशिक राजधानी बनाउने कुरामा सरीछाप गरेको छ भन्ने खालको कुरा पत्रकार सम्मेलन मात्र आएको र हाम्रो नेकपा एमाले हिजोदेखि धनकुटालाई प्रादेशिक राजधानी बनाउनु पर्छ भनेर गर्दै आएको अगुवाई पहल कदमीलाई मिथ्या सम्झेर कपोल कल्पित भ्रामक हामीले निर्वाहको भूमिकालाई अनदेखा गरेर जुन खालको अभिव्यक्ति आएको छ, यसमा हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र गम्भीर आपत्ति हामी प्रकट गर्न चाहन्छौँ। यस्तो अभिव्यक्तिले धनकुटामा शान्तिपूर्ण ढङ्गले, स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न हुन सक्दैन। एमाले अनावश्यक ढङ्गले लाञ्छित गर्ने र आक्रोशित गर्ने काम बन्द गरियोस् भन्ने आग्रहका लागि समेत यो पत्रकार सम्मेलन हामीले आयोजना गरेका छौँ।
जो नेकपा एमाले तपाईँको चाहिँ अब सुरुदेखि अब धनकुटामा राजधानी हुनुपर्छ भनेर अनुरोधमा लागिरहेको छ होइन, माथि लबिङ गरिरहेको छ, यहाँ आन्दोलन गरिरहेको, सारा कुरा गरिरहेको छ होइन, पार्टीका नेताहरू आउँदाखेरि बार बार हामीले भनिरहेका छौँ, सारा कुरा गरिरहेका छौँ होइन, हरेक कार्यक्रममा हामीले बोलिरहेका छौँ। हामी त बोल्दैन हो, अहिले कार्यान्वयन गर्ने ठाउँमा त हामी छैनौँ, हेर्नु कार्यान्वयन गर्ने ठाउँमा त अरू पार्टीहरू छन्, सरकार त अरूको छ, हेर्नु गर्ने त उनीहरूले हो। त्यस कारण हामी वाक युद्ध गर्ने पक्षमा छैनौँ। अब कसले त्यस कारण अब यसरी अनगल प्रचार अनगल कुराहरू गरेर अब एउटा सरकारको जिम्मेवार मन्त्रीले हिँड्नु त राम्रो शोभनीय कुरा होइन, होइन नि त। उहाँहरू त गर्ने ठाउँमा हुनुहुन्छ, निर्णय गरेर देखायो भयो नि त, धनकुटा राजधानी तोक्नु भयो नि त। हामी त लागिरहेको, धनकुटा राजधानी बनाउनु हामी त लागिरहेका छौँ, हामी त भनिरहेका छौँ। अहिले जो डेलिगेसन काठमाडौँमा गइरहेको छ, हाम्रो पार्टीको डेलिगेसनमा हुनुहुन्छ उमेश घिमिरे, उद्योग वाणिज्य सङ्घको हाम्रो पार्टीको सचिवालय सदस्य, उहाँहरू लागिरहनु भएको छ। त्यही त निरञ्जी हाम्रो पूर्व सचिव जानुभएको छ पार्टीको तर्फबाट होइन, हामी त्यहाँ लागिरहेका छौँ, हरेक ठाउँमा लागिरहेका छौँ र भोलि पनि धनकुटामा राजधानी बनाउने कुरामा हामी जुनसुकै मूल्य चुकाउन तयार छौँ।
खालि के हो त भने व्यक्तिको त त्यसमा के हुन्छ त भन्दाखेरि लबिङ गर्ने मात्रै भूमिका मात्रै हुन्छ। तर अहिले के छ भने जो अघि हाम्रो चाहिँ प्रमुखजीले भन्नुभयो समन्वय समितिको प्रमुख, अहिलेको सरकारले काम चलाउ केन्द्र तोक्न सक्छ, यसका निम्ति हामीले दबाब दिने। त सुनिलबहादुर थापा जो एउटा व्यक्ति हो है, उनी अहिले मन्त्री छन्, क्याबिनेट मिनिस्टर छ, त उनले त्यसमा भन्न पर्यो, प्रस्ताव लानु पर्यो नि त। उनको आफ्नो मन्त्रालयको तर्फबाट उनले आफ्नो क्याबिनेटमा लाने चाहिँ प्रस्ताव लाने अधिकार त मन्त्रीलाई छ नि, क्याबिनेट मिनिस्टरलाई, त उनले किन त्यहाँ लाँदैन त्यो प्रस्ताव तोक्ने विषयमा? त हामी एउटा भ्रममा के छौँ भन्दाखेरि सुनिलबहादुर थापाले राजधानी बनाउँछ भन्ने कुरा यो भनेको चाहिँ एकदमै भद्दा जोक भन्दा अर्को कुरा हुन सक्दैन। यो चाहिँ हामी जतिको सचेत मानिसहरूले, यत्तिका चाहिँ विद्वत पत्रकार जगतले यसलाई स्पष्टसँगले बुझ्नु जरुरी छ। उनी एउटा व्यक्ति मात्रै हो, उनको भोलि प्रदेशमा उपस्थिति पनि हुन्न अहिलेसम्मको। भने पछाडि अब उनले चाहिँ प्रदेश सभाको राजधानीको कुरा, प्रदेशको राजधानीको कुरा गरेर हाम्रो पार्टीको चाहिँ के अरे नेताको नाम लिएर हाम्रो पार्टीलाई चाहिँ के अरे गर्न मिल्छ? उसको कति पनि अधिकार छैन। यस्ता चाहिँ अनर्गल हिसाबले होइन, आफ्नो स्वार्थ आफ्नो अभिष्टता पुरा गर्ने कुराहरू नेकपा एमाले चाहिँ यो चाहिँ सहेर बस्न सक्दैन।